अब बाबासी गर्छ, लडीबुडी गर्छ, मेरो मम्मीबाट लौदिन्छ, कहाँ लौदिने? मेरो बाबु मेरो मम्मीलाई म किन यत्रो ड्युटी परेको सबै आहान, मेरो मम्मी कहिले आउने भनेर भन्छ। तिम्रो मम्मीले पठाइदियो खानेकुरो भनेर अरूले साथीहरूले ल्याउँदा नि मेरो मम्मी कहिले आउनुहुन्छ? मेरो मम्मीले अब के पठाइदिने भयो? तिम्रो मम्मीले अब भोलि के पठाइदिने त भन्दाखेरि चुइँगा पठाइदिए हुन्छ, यत्रो खानेकुरो छ अहिले मलाई। त्यसो भन्यो, त्यो बुझ्ने भए त्यो त भन्थ्यो त।
कसरी सम्झाउनु भएको छ त नातिलाई अहिले?
त्यो उसलाई भनेकै छैन। ड्युटी अब बानी पऱ्यो नि बाबु, ड्युटीमा सधैँ जाने बानी पऱ्यो। अनि मेरो मम्मी त ड्युटीमै छ भन्ने उसलाई त ऊ छ नि, सोच छ। उसलाई त भनेकै छैन नि स्कुलमा गएर नि कोही साथीभाइहरूले भन्लान् भनेर सबैलाई सम्झाएर आछ।
अब एकदमै दुःखद घटना, जहाँ उनीहरूको आफन्त हामी सबैको चेली, गौरवशाली नेपाली सेनाको जमदार या सुबेदार केही त्यस्तो पोजिसनमा रहेकी चेलीलाई अचानक क्रूरतापूर्वक सामाजिक सञ्जालबाट उदाएको, क्रूरतापूर्वक मार्ने नेपाली ब्रोको बारेमा उनीहरूको आफन्त पीडित पक्षले यो खुङ्खार अपराधी नरपिचास यो जल्लादलाई हदैसम्मको कारवाही होस्, फाँसी नै दिइयोस् भनेर सिग्नेचर क्याम्पेन गर्नु भनेको त्यसलाई अस्वाभाविक भनिँदैन।
हजुर हो,
तर यस सम्बन्धमा उनीहरूको भावनालाई सम्मान गर्दा गर्दै पनि नेपालको मौजुदा कानुन, फौजदारी कानुन सबै विचार गरी ल्याउँदा सिग्नेचर क्याम्पेनले पनि अहिले तत्काल उनलाई फाँसीको फन्दामा लड्काउन सक्दैन, किनभने नेपालको कानुनमा कहीँ कतै फाँसी छैन।
एकदम हो।
किनभने यो 46 सालपछि मानवतालाई ध्यानमा दिएर अपराधीहरूलाई पनि सुधार्ने मौका दिनुपर्छ, फाँसीमा झुन्डाउनु हुँदैन भनेर 46 सालपछिको सरकारले फाँसीको व्यवस्था हटायो। पहिला अब आन्दोलनकारीहरूलाई क्याप्टेन एके बहादुर थापा, भीमनारायण श्रेष्ठहरूलाई फाँसी दिएकै हो त्यतिखेर, तर त्यो फाँसीको दुरुपयोग भयो, त्यो खतरा रहन्छ भनेर मानवतावादी कानुन बनाउने हिसाबले हटायो।
ए हजुर हो हो। अँ। ए हजुर हो।
तर पछिल्लो समयमा क्रूरतापूर्वक हत्या गर्ने अपराधी जल्लाद विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्तपिपासु जस्ता मान्छेलाई चाहिँ नेपालको कानुनले तह लाउन सक्दैन। कानुन अपर्याप्त छ, कानुनमा संशोधन हुनु पर्यो। कानुन सुधार भने पनि, कानुनमा संशोधन गरेर भने पनि दुई तिहाई बराबरको सरकार छ, यसले चाह्यो भने कानुन सुधार गर्न सक्छ। विपक्षले पनि यो खालको कानुन ल्याउन मद्दत गर्नेछन्। त्यसकारण अब निज नेपाली वा त्यही प्रकृतिका गम्भीर अपराधीहरूलाई, एकदमै कठोर अपराधीलाई चाहिँ फाँसीकै सजाय हुनुपर्छ भनेर तिनका आफन्तले सिग्नेचर क्याम्पेन गर्नु, हस्ताक्षर अभियान चलाउनु स्वाभाविक होला।
हजुर।
तर मौजुदा कानुन अनुसार कुरा के हुन्छ भने अहिले उनलाई अदालत पेश गरिसकेका छ, अदालतको सहमतिमा उनको म्याद थपिएर अनुसन्धान हुँदैछ।
हजुर हो,
अब उनलाई कारवाही गर्ने कानुनको दुईवटा धारा छ, एउटा आजीवन कारावास, अर्को जन्मकैद।
एकदम।
अब यो विषयमा बरु छलफल गरौँ। यो बाहेक तेस्रो कानुन चाहिँ अहिले नबनेको र फाँसीको व्यवस्था नभएको हुनाले,
एकदम हो। केही गरी संशोधन गरेर तपाईँको कानुन फाँसीको बने पनि यो केसमा भने लागू नहुन सक्छ होइन?
किनभने उनको मुद्दा पेश गरिएको मितिसम्म अथवा मुद्दा तयार पार्दाको मितिसम्म कानुन बनाएको छैन, त्यसकारण यो कानुनको नौसिङ टेक्नुपर्छ।
त्यही त हो, एकदम हो।
अब यहाँ त के भने उनी अझ मैले त सुन्दैछु उनी रासपाका कार्यकर्ता, अब उनले पार्टी सदस्यता लिएको हुनाले यो हत्या चाहिँ आवेशमा आएर गरिएको हत्या, उनी डिप्रेसनमा थिए भनेर ढाकछोप गरेर उनलाई कमभन्दा कम सजाय माग गर्नको लागि प्रपञ्च गरिँदैछ भन्ने सुन्छु।
बन्यो भने पहिलो चाहिँ घटना यो हुन सक्छ। अँ एकदम हो।
खबरदार, यदि त्यस्तो भएको छ भने नेपालमा न्याय मर्छ।
ए हजुर अँ हो,
अपराधी चाँडै छुट्यो भने फेरि अर्को उसले त्यस्तै जघन्य अपराध हत्या गर्न सक्छ। त्यसकारण निज अपराधी भलै हिजो हामीसँग उनी आएर दाइ नमस्कार भन्थे, के भन्थे, तर यत्तिको खुङ्खार अपराधी त्यो नेपाली ब्रोभित्र लुकेको होला, त्यो कुमार थापाभित्र त्यो होला भनेर कसैले सोचेका थिएन।
कसैले सोचेका थिएन हो,
तर अब डिप्रेसनमा भयो भन्दैमा त्यसरी हत्या गर्न पाउँछ?
एकदम हो,
फेरि डिप्रेसनमा भएको मान्छेले होसमा किन भिडियो बनाएको छ त, कसैको हत्या गर्दिनँ केही गर्दिनँ भनेर?
त्यही त हो।
त्यस कारणले गर्दाखेरि उनलाई प्रचलित ऐन बमोजिम हदैसम्म कारवाही हुनसक्छ। अब मैले तपाईँलाई भनिहालेँ, सायद नेपाली सेनाको एउटा अधिकारी जुनियर अफिसरलाई हत्या गरेको, सुबेदारलाई हत्या गरेको अभियोग छ।
अँ सुबेदार हुनुहुन्थ्यो।
फेरि ऊ पनि नेपाली सेनाको भगौडा, अनि अर्को कुरो, हत्या भएको अवस्थामा मानवता विरोधी क्रूर अपराध भएको छ। घाँटी रेटी रेटी हत्या गरिएको, खुकुरी प्रहार गरी गरी रगतको आलमा डुबाएर र निजले पश्चाताप पनि नगरेको र निजले त्यसपछि अब एकदमै योजनाबद्ध तरिकाले डिभोर्सको अन्तिम सुनवाई हुँदै थियो र पर्सिपल्ट डिभोर्स हुनुपर्नेमा गएर त्यहाँ काटी काटी हत्या गरेको हुनाले याद गर्नु है मेरो भनाइ, निजलाई सायद प्रहरीले अदालत समक्ष, प्रहरी आफै सजाय त दिँदैन, तर अदालत समक्ष मुद्दा पेश गर्दा उसलाई आजीवन कारावास माग्न सक्छ।
एकदम हो। हजुर।
आजीवन कारावास भनेर चाहिँ के हो भने फाँसी सो सरहकै सजाय मानिन्छ।
जेलबाट लास निस्किने।
त्यो भने चाहिँ उसले बाचुन्जेल जेलमा काट्नुपर्नेछ, उसको मृत्यु भएपछि मात्रै उसलाई लासको रूपमा जलाउन ल्याइनेछ, दागबत्ती दिन ल्याइनेछ भन्ने मान्यता हो होइन।
एकदम हो। हजुर हो।
अब निजले त छोराहरूबाट दागबत्ती पाउन पनि मुस्किल छ। हुन त निजले नेपाली ब्रो भन्ने कुमार थापाले कान्छो छोरा सम्झिराख्छन् रे, डिप्रेसनमा भएको कुरा गर्छन् रे।
ए हजुर हो।
बल्ल कानुन बुझेपछि अब छट्टु तरिकाले निस्किन सकिँदैन, नभए जिन्दगीभरि नै जेलमा सड्ने हो कि भनेर अहिले छटपटाइरहेछन् रे।
एकदम हो।
कम्तीमा पनि अहिलेको कानुनअनुसार दिनरात गरेर माफी पाउने वा राष्ट्रपतिबाट माफी मिना भन्ने हुँदैन, 25 वर्ष व्यतीत गर्नुपर्छ। त्यो भने चाहिँ जन्म कैद हो। त्यो जन्म कैद भने 25 वर्ष सर्वस्वसहित उसको सिरीखुरी आत्मसमर्पण गर्दैमा कहाँ त्यस्तो हुन्छ?
आत्मसमर्पण गरेको छ नि पुण्य सर अब।
त्यसो भए त क्रूर हत्याराले पनि आत्मसमर्पण गर्छ। आत्मसमर्पण गर्न को गएको छ थाहा छ? एउटा अपराधी जल्लादले उदयपुर वा दाङमा दुवै ठाउँमा चट्टै पत्नीको हत्या गरेर टाउको काटेर जेलमा खुकुरी के अरे पुलिस चौकीमा खुकुरीसहित गएको छ। अनि त्यसलाई के आत्मसमर्पण गर्यो भन्दैमा त्यसलाई सजाय कम हुन्छ? त्यस्तोमा झन् बढी हुनुपर्छ, किनभने उसलाई त गर्व रहेछ नि हत्या गरेकोमा।
एकदम हो।
त्यसकारण
हो, तपाईँले भने जस्तो यो हत्या पछाडि धेरै जस्तो मान्छेहरूको आक्रोश झन् थपिएको छ, ऊर्जा पुगेको छ भन्ने कुराहरू धेरै ठाउँमा आइरहेछ। कतिपय तपाईँको ठाउँमा भनाभन गर्दा पनि ए फलानु जस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भन्ने खालको कुराहरू आइरहेछ। तपाईँले भने जस्तो यसमा चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ, नभए समाजमा अपराध बढ्छ क्या।
यस्तो नजिर बसोस् कि नेपाली ब्रो भन्ने मान्छेले जसरी कुकर्म गर्यो भने त्यसको प्रतिफल जिन्दगीभरि जेलमा सड्नुपर्छ भन्ने हुनुपर्छ।
एकदम हो
किनभने यदि ऊ छुटेर आयो भने एउटा के नजिर बस्छ, अथवा उसलाई कम सजाय तोकियो भने के नजिर बस्छ भने ए होइन हत्या गरेपछि पनि बिचमा छुटिहाल्छ के भयो र भन्ने हल्का फुल्का रूपमा लिन सक्छन्।
भन्ने हुन्छ हो।
चाहे त्यो नेम्बाङ दाजुभाइले मार्ने अपराधी होस्, चाहे पत्नीको टाउको काट्ने होस्, चाहे यो अपराधी होस्, यिनीहरूले सुनियोजित रूपमा हत्या गरेको हदैसम्म मुलुक ऐन अपराध संहिता 2074 अनुसार हदैसम्म कारवाही हुनुपर्छ।
एकदम हो, एकदम हो,
किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो, त्यसलाई जसरी पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। ऊ कुनै पार्टीको सदस्य पनि हुँदैन र ऊ वास्तवमा मानवता विरोधी अपराधी हो, उसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। हेर्नुहोस्, नक्खो कारागार तोडेर आएका अपराधी हत्याराहरूले थप हत्या गरे कि गरेनन्?
हो नि, हो,
त्यसकारण सुनियोजित रूपमा घर मान्छेले मेरो जिउमा एउटा मच्छर बस्यो भने मलाई माया लाग्छ होइन, किनभने ऊ त अज्ञानी छ नि, उसलाई रगत खानु अधिकार जस्तो लाग्छ, तर मलाई त दुःख हुन्छ, प्याट्ट यसरी हान्न पनि मलाई समस्या भएर गरेर उडाइदिन्छु म होइन।
त्यही त हो,
सकेसम्म अब कहिलेकाहीँ झुकिएर के हुन्छ भने यहाँ चिलाइरहेको हुन्छ, के रहेछ भनेर यसो गर माचाक मिचिक हुन्छ हो।
त्यही त हो, अन्जानमा भएको
त्यो भने अज्ञानता हो। हामी हिँड्दाखेरि नजाने कति कमिला किराहरू किचिएर मारिए होलान्, हामी हत्यारा त होइन नि त।
एकदम हो,
त्यस कारणले गर्दाखेरि सुनियोजित रूपमा प्री प्लानमा रगतको आलमा डुबाएर क्रूर हत्या गरेर उसलाई आवेशमा उसले यदि त्यो काम गरे हुन्थ्यो भने उसले खुकुरी हानेपछि आफैले पश्चाताप गरेर त्यो आफ्नो श्रीमतीलाई उठाएर हस्पिटल लान्थ्यो होला नि।
त्यही त हो।
उसले आवेशमा गरे भए, नियोजित रूपमा गरे हुनाले न योजनाबद्ध तरिकाले ढोकेर त्यसरी क्रूरतापूर्वक लखेटी लखेटी मार्यो।
हजुर हो।
त्यसैले विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको यो अपराधी, जसलाई सोसियल मिडियाले पनि उसको पखेटा लगाइदिएका थिए, अथवा सिरियल बिकिनी किलर भनेर कुख्यात चार्ल्स शोभराजको घटना बिर्साउने यो अपराधीलाई सम्भवतः राज्यले कडाभन्दा कडा सजाय दिनेछ।
अब पुण्य सर, अब सँगसँगै भनौँ न चाहिँ प्रेमिका सहित अन्य दुईजनाको संलग्नता भन्ने कुराहरू आएको थियो, अब उनीहरूलाई पनि पक्राउ गरेको स्थिति छ भनेपछि उनीहरूको हकमा के होला अब?
अब यस्तो हुन्छ, उनीहरू त्यो घटनाको योजनामा संलग्न छन् कि छैनन्, पहिलो कुरो छन् कि छैनन्।
छैनन्। कतिपयले त अब त्यहाँ गाडीमा ढुकेको अवस्थामा सँगै थियो भन्ने खालको पनि कुरा गरिरहेछन् होइन?
त्यो त पुलिसको नजरबाट के छिप्छ र? नेपाल प्रहरीको अनुसन्धान कहाँनिर उनीहरूको अनुसन्धानको सुई घुम्दैन भने जब त्यसमा डिप स्टेट प्रयोग भएको छ, जब विदेशी तत्त्व छ भने नेपाल प्रहरीको घाँटी अठ्याउँछ सरकारी निकायले।
ए अँ
जस्तो जे जे आन्दोलनमा भएका हत्या, हिंसा, पुलिसको हत्या, अनि त्यसपछि तोडफोड, आगजनी, यो सब प्रहरीले अनुसन्धान गर्न सक्दैन, मजाले सक्छ।
हो
तर सरकारको आदेश नहुनाले, गृहमन्त्रीको दबाब प्रभाव हुनाले, अनि अपराधीहरूले नै तपाईँको अन्तर्राष्ट्रिय आपराधिक सञ्जालले त्यसमा सिकन्जा कस्यो भने त्यहाँ अप्ठ्यारो हुने हो।
एकदम।
तर अब यसमा अन्तर्राष्ट्रिय तत्त्व त इन्फ्लुएन्स छैन। खेलाडीको नाउँको कलङ्क यो नेपाली ब्रो भनिने कुमार थापाले आफ्नो सैनिक श्रीमतीको हत्या गरेको इस्यु छ। सेनाले पनि यसलाई जिम्मेवारीपूर्वक गम्भीरतापूर्वक हेरेको छ। मैले त श्रद्धाका दुई थुका फुल चढाउन त्यहाँ आर्यघाट गएको थिएँ, सेनाले सलामी पनि दियो।
हो नि, एकदम
यो विभत्स क्रूर आपराधिक पाशविक हत्या, जल्लाद नरपिचास भएर गरेको यो हत्यामा काहीँ कतै केही छुट भन्ने हुनै सक्दैन। किनभने या दुधको दुध पानीको पानी छुट्याउने निकायले कसैलाई आरोप लगायो भन्दैमा झ्याप्पै समाएर लगेर जेल हालिहाल्दैन। जेलको सजाय दिने भनेको अदालतले हो, अदालतले प्रमाण खोज्छ।
एकदम प्रमाण खोज्छ हो।
अब तपाईँलाई म भनौँ, आरोप त जसलाई लगाउन पनि सकिन्छ। फेरि यसमा मिडिया पनि हदैसम्म गैर जिम्मेवार भएछ। हिजो तिनै मिडियाले नेपाली ब्रोलाई पम्पिङ गरे, उसलाई क्रेन गरे, उसलाई हौसाए उक्साए, हत्या गर्न लगाए भन्दिनँ, तर उसको आपराधिक मनोवृत्तिमा हावा त भरे नि, तिनीले लाइटरको काम त गरे नि, बारुदमा लाइटर झोस्ने जस्तो।
एकदम
तर आज तिनै मिडिया बुम तेर्स्याएर तपाईँको पनि फलाना त साथी कतै तपाईँको त संलग्नता छैन भनेर वाहियात प्रश्न गरेर मान्छेलाई विवाद र कन्ट्रोभर्सीको घेरामा तान्दैछ।
एकदम हो।
त्यस्तो अपराध नगर।
अब यति बेला मैले प्रसङ्ग जोडिहालेँ तपाईँलाई, नेपाली ब्रोसँग हिजोको दिनमा सँगै मिडियामा अन्तर्वार्ता दिँदै गरेको मोडल ऋतु बस्नेत यतिखेर अलिकति धेरै कमेन्टहरू आउने त्यो हिसाबले अब यतिखेर अहिले मिडियामा नै आएर बोल्न थालेको छ, रुवाबासी गरिरहेका छन्। अब ऋतु बस्नेतलाई पनि कारबाहीको राडरमा तान्नुपर्छ, अनुसन्धानको राडरमा तान्नुपर्छ भन्ने आवाजहरू उठिराखेका भन्ने कुराहरू यतिखेर ऋतु बस्नेतले पनि बोलिरहेछ।
होइन, पीडित पक्षले दिएको जाहेरीको आधारमा अनुसन्धान हर कसैमाथि हुनसक्छ। किटानी जाहेरीमा उनको नाम छ कि छैन पहिलो कुरो।
हजुर हो,
यदि छैन भने पनि प्रहरीलाई शङ्का लागेको नम्बर र लोकेसन ट्र्याक गरेको मान्छेलाई प्रहरीले आवश्यक ठान्दा जसलाई पनि लगेर अनुसन्धान गर्न सक्छ।
गर्न सक्छ,
उसलाई हाजिरी जमानीमा छोड्ने वा भित्रै राखेर अनुसन्धान गर्ने त्यो उसको अपराधको प्रकृति अनुसार प्रहरीको शङ्का अनुसार हो। अनुसन्धान सबैलाई गर्न पाइन्छ, अनुसन्धान शङ्काको सुई घुमेका।
एकदम हो,
अब अहिले तिनजना पक्राउ गरेको हेरौँ न, दुईजना थापा छन्, एकजना त्यो प्रतीक्षा आचार्य जो उसको कथित गर्लफ्रेन्ड हो।
भनेका छन्, हो
अब उसले चाहिँ मलाई उसलाई बिहा गर्ने भने डिभोर्स गर भनेर दबाब दिएको के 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 भन्ने कुरा आएको छ।
आइरहेछन् हो।
अब यहाँ नेपाली ब्रोले सुन्नु न, त्यो चुम्बन सुम्बन के के छ, त्यो अराजक कुराहरू किन खिचे किन राखे।
होइन, पोखरातिर त्यो गाडीमा घुम्न जाँदा चुम्बनको दृश्यहरू पनि बाहिरिरहेछ नि पुण्य सर।
अब उसले साँच्चै त्यो प्रतीक्षालाई माया गर्थ्यो भने ऊ छुट्टिएर उता आउन सक्थ्यो प्रतीक्षाका, तर छुट्टिने अवसर उसले किन गुमायो, डिभोर्स गर्ने अवसरलाई उसले किन गुमायो होइन?
त्यही त,
भनिन्छ सम्पत्तिको लोभको कारण लोभले लाभ, लाभले विलाप, सम्पत्ति दिनुपर्छ भनेर उसले त्यो हत्या गरेको भन्नेहरूको पनि कमी छैन। अब जहाँसम्म त्यो उनीहरू त्यो घटनामा हत्याको षड्यन्त्रमा अरू कुरामा जोडिने कुरा भएन, हत्याको पर्टिकुलर हत्याबाट सुरु हुन्छ नि, हत्याको उनीहरूले योजना बनाएका छन् कि छैनन्, उनीहरूले सरसल्लाह गरेका छन् कि छैनन्, हत्याको जानकारी उनीहरूलाई छ कि छैन, त्यो हत्यासँग सम्बन्धित पात्र उनीहरू हुन् कि होइनन्, त्यो एङ्गलबाट हेर्दा हुन् भन्ने कुरा प्रमाणले जुटायो भने उनीहरूलाई कानुनी कारवाही हुन्छ, अदालतमा मुद्दा पेस हुन्छ।
एकदम हो, हो, संलग्न छ कि छैनन्,
अब अनुसन्धान गर्दै ल्याउँदा उनीहरूको रमाइलो सम्बन्ध हो अनि उनीहरूको त्यही खालको उठबस हो, हाँसखेल हो भन्यो भने हुँदैन। मलाई जहाँसम्म लाग्छ ऋतु बस्नेत त्यो केटाकेटी इनोसेन्ट मान्छे, टिकटकमा आइरहेको छिन्, बाँच्ने मेलो, पहिला कुर्सी डान्स भनेर खुब भाइरल भइन्, अब कहिले पिटाइ खान्छन्, कहिले के हुन्छ कहिले के हुन्छ, ती आइरहेको छिन्।
एकदम हो, कुर्सीवाली भनेर चिनेको थियो।
तर अब तिनको अब कमजोरी भनौँ अथवा के भनौँ, अथवा तिनले नजानेर त्यो नेपाली ब्रोसँग चुम्माचाटी गरे जस्तो भिडियो बन्यो के बन्यो होइन,
त्यसो त कलौटेसँग पनि अहिले अब त्यस्तै दृश्यहरू आइरहेछन्।
कलौटीसँग पनि छ। त्यसकारण हिजो स्क्रिन सेयर गर्नु हुँदैन थियो त्यस्ता मान्छेसँग भन्ने बेग्लै कुरा। त्यो ऋतुको पनि धेरै बुद्धि छिप्पिया छैन, केटाकेटी छिन्, काठमाडौँ बसेर स्ट्रगल गरेका छिन्, तर त्यो इनोसेन्ट मान्छे हो कि त्यो हत्या सत्याको योजना बनाउने आदि इत्यादिमा त्यस्ता मान्छेको संलग्नता छैन। यो जहाँसम्म तिनजना पक्राउ गरेको मान्छेहरूको विषयपछि मसिनो अनुसन्धान हुन्छ। तर त्यो त्यस्तो हुन्थ्यो भने त ऋतुलाई पनि लगेर सोधपुछ गर्थ्यो। तर अनुसन्धानको रेडारमा चाहिँ केही मान्छे तानिएका छन् जसलाई गोप्य अनुसन्धान राज्यले प्रहरीले गर्दैछ भन्ने मैले सुनेको छु।
एकदम एकदम। अब तपाईँले यो भन्दै गर्दा नि त्यही त
अब कान्छो छोरोको माया भन्छन्, हेर्नु न, छोरालाई माया गर्ने, पत्नीलाई माया गर्नेले त्यसो गर्छ। त्यो कान्छो छोरोले भेट्न जानु हुँदैन, किनभने भोलि उसलाई पनि दागा धर्न सक्छ।
गर्छ, त्यही त हो। एकदम
त्यसकारण उसले बाउ हुने अधिकार त गुमायो नि। जब छोराको आमाकै हत्या हुन्छ भने ऊ कसरी बाउ हो?
बाउ हुने हो, दानवै हो नि, एक हिसाबबाट दानव त हो।
आमाभन्दा नजिक त बाउ हुनै सक्दैन हो। त्यसकारण त्यो मानव राक्षस हो, जल्लाद हो। र त्यसकारण म तपाईँलाई के भन्छु भने, अब भनौँ न, मलाई नै भेट्ने हो भनेर कतिले भने, मैले भने म भेट्दिनँ, किनभने त्यस्ता जल्लादी स्वभावका मान्छेसँग मैले भेटेर के भन्ने?
हजुर त्यही त
मैले त उसलाई सिर्फ घृणा मात्रै गर्न सक्छु। उसलाई मैले घृणा प्रकट गर्नु बाहेक मसँग केही शब्दै छैन। I have no words.
एकदम हो।
उसलाई के मैले सिम्पथी दिनु, के गर्नु? त्यस्तो हुँदैन।
अब पुण्य सर, अलिकति जस्तो भनौँ न, यो घटनासँग अलि जोडिएको भन्दा पनि नजिकका आफन्त मानिने प्रकाश भुजेल, अब ईश्वरी भुजेलका अब दाजु मानिएको दाजु पनि हो, दुई पटक टिका लगाइसकेको व्यक्ति पनि हो।
त्यसकारण
अब उहाँको श्रीमती लमिन तामाङ, अब जो यतिखेर तपाईँको सामाजिक सञ्जालमा आएर उहाँले चाहिँ विभिन्न थरीका कमेन्टहरू गर्दै अब पालो ईश्वरीको जस्तै हुने पालो लमिनको भन्ने हिसाबले कमेन्ट आइसके पछाडि उहाँले पनि यतिखेर रोइलो गर्दै मलाई यस्तो खालको कमेन्ट गर्यो भनेर चाहिँ उहाँ रोइराख्नु भएको छ। अब यो घटनाको असर हो कि यो के हो खासमा?
होइन, समाजमा हेर्नुहोस् थरी थरीका प्रवृत्ति छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। सामाजिक सञ्जालले कमजोर मनस्थितिको मान्छेलाई आत्महत्या गर्न सक्छ, डिप्रेसनमा पार्न सक्छ। त्यो रुनु भनेको त डिप्रेसनमा पर्नु हो नि त।
एकदम हो।
आखिर तपाईँको त्यो तामाङ चेली हो, उनले भुजेलसँग बिहा गरेको। प्रकाश भुजेलजी पनि अब तामाङकै भान्जो हो मेरो विचारमा है।
ए हजुर हजुर,
अब हिजो एक हिसाबले भन्नुपर्दा हाम्रै वरिपरि हुन्थे, अब कहिले झाँक्री बने, कहिले के गरे होइन, पुण्यदायी भन्थे, नमस्कार गर्थे, त्यो अर्कै कहानी छ होइन। त्यो सामाजिक सञ्जालमा आउन रुचाउँथे। अब मैले तपाईँलाई के भनौँ भने दुई थरी एक्सट्रिम, एका थरी चाहिँ प्रकाश भुजेलको मृतक के अरे सरी त्यो नेपाली ब्रोको मृतक श्रीमती ईश्वरी पनि त्यत्तिकै उदण्ड थिइन् रे, अनि उनले पनि के के बोलिन् रे, त्यो आधारमा त्यत्तिकै हत्या गरेको छ भनेर हिंसालाई प्रमोट गर्ने, हिंसालाई लेजिटिमेसी दिने, नारी द्वेषी कुरा गर्ने, नारीहरूलाई त्यसै गरी ठेगान लगाउनुपर्छ भन्ने, खास गरी नारीबाट पीडित भएको ठानिएका, नारी पीडा भएकाहरू भनिएकाहरूले अहिले यो हिंसाको घुमाउरो तरिकाले समर्थन गरिरहेछन्।
हजुर हजुर,
यो अर्को अपराध हो, तिनको घरमा पनि यस्तै घटना नघटोस् म भन्छु।
एकदम हो,
यस्तो जघन्य अपराध भएको छ, एउटा चेली रगतको आहालमा डुबेर असमयमै मृत्युवरण गर्नु परेको छ। डिभोर्स सकेसम्म मिलेर बस्ने, नभए डिभोर्स गरेर छुट्टाबिन्दी हुने अवस्थामा पनि, झन्डै झन्डै डिभोर्स भइसकेका अवस्थामा पनि उसले गएर मारेको छ सम्पत्तिको लागि। यो घटनालाई समर्थन गर्ने ती पापी हुन्, ती जल्लाद हुन्, त्यस्ता मान्छे पनि रहेछन्। अनि अर्को कुरो, एउटै चेली त शिकार भई भई अर्को चेलीको पनि त्यही नियति होस् भनेर घातक कामना गर्ने ती पनि दुष्ट हुन्, ती पनि अपराधी हुन्।
एकदम हो,
तिनीहरूको घरमा त्यस्तो नहोस् म यो भन्छु।
एकदम
र मैले त भनिरहेको छु, केही कलाकारहरू जो टेलिभिजनमा जान्छन्, झगडा गर्छन्, हाहाकार गर्छन्, केही सेलिब्रेटीहरू, ती पनि कतै नेपाली ब्रोको बाटोमा त जाँदैनन् भनेर शङ्का गर्न सकिन्छ।
हो। भनेको व्यवहारमा सन्तुलित हुनु पर्यो।
Prevention is better than cure.
के हो?
औषधि खाएर रेस्ट गर्नुपर्ने या टाउको उपचार गर्नुपर्नेहरू होइन, मस्तिष्कको उपचार गर्नुपर्नेहरू नै सेलिब्रेटी हुन थाले भने भोलि यस्तै गरी हौसिएर जे पनि गर्न सक्छ।
एकदम हो,
इन्टरभ्यू हुँदा हुँदै मानौ न, म सन्किएँ भने यहाँ ढुङ्गा छ भने तपाईँले हान्ने भने के हुन्छ? तपाईँले त्यहाँबाट मलाई झटाएर छोड्नु भने के हुन्छ?
त्यही त हो,
त्यो सन्कापनको कुरा न हो।
ठुलो दुर्घटना घट्न सक्छ।
त्यसकारण दुर्घटना त हुन्छ, त्यसैले म यस्तो भएको पनि छ, विभिन्न टेलिभिजनमा कुटाकुट भएको पनि हामी देख्छौँ। त्यो भएको हुनाले समाजले नेपाली ब्रो उत्पादन हुने जरा नै काटिदिनुपर्छ।
एकदम हो।
नेपाली ब्रो जस्तो प्रवृत्तिलाई प्रोत्साहित गर्नु हुँदैन,
पुण्य सर, जस्तो भनौँ न चाहिँ अब यो प्रकाश भुजेल पछिल्लो समय
केही हुँदैन।
अब रजत अङ्कलको चाहिँ सुवेदी सोमा गइसके पछाडि त्यहाँनिर चाहिँ अब प्रकाश सुवेदीले त्यहाँनिर भविष्यवाणी पनि गर्न भ्याइसकेछन्। उहाँले के भन्नुभएको छ भने प्रकाश भुजेलले तपाईँको तेस्रो बिहे पनि हुन्छ, बिहे हुने बित्तिकै मलाई भोज खुवाउनु भन्नेसम्म भ्याइसकेछन् अब
यो प्रकाश सुवेदीको उदण्ड सो हो त्यो।
सोमा। एकदम
त्यो सोमा उनले कानुन विपरीत कुरा गरेका छन्।
के प्रकाश सुवेदीलाई कानुन लाग्दैन?
अवश्य।
उनले जीवनमा धेरै भुलहरू गरेका छन्। उनको हट सिटमा जाने धेरै दम्पतिको जोडी पनि टुटेका छन्, होइन?
जीवन टुङ्गिएको छ।
अब उनले नेपालको कानुनको बरखिलाफ तेस्रो विवाहको वकालत किन गरे अनि त्यसको लागि किन उक्साए? त्यो अहिले सानी फुच्ची जो प्रकाश भुजेलको दोस्रो, पहिलो त डिभोर्स हो, दोस्रो पत्नीको रूपमा भित्रिएकी छिन्, उनीहरूको प्रेमको निशानीको रूपमा बच्चा जन्मिएको छ, त्यो घर भाँड्न खोजे। त्यसकारण प्रकाश सुवेदी तपाईँ कानुन उल्लङ्घन गरेर नबोल्नुहोस्। तपाईँले अब पवन मैनालीको रेस्क्यु गर्नुभयो भन्दैमा तपाईँलाई हर किसिमको गल्ती गर्ने छुट छैन।
हजुर।
तपाईँलाई यस्ता उदण्ड अभिव्यक्ति दिने, समाज विरोधी अभिव्यक्ति दिने, कसैलाई तेस्रो विवाहको लागि दुरुत्साहन गर्ने, भड्काउने अधिकार छैन। तपाईँमाथि पनि हाम्रो निगरानी छ। तपाईँ सोचेर बोल्नुहोस्। एक धार्नीको दुई धार्नीको टाउको हल्लाउनुहोस्, एक तोलाको जिब्रो फड्काएर समाज विरोधी कुरा नगर्नुहोस्। तपाईँलाई पनि कानुन लाग्ला नि फेरि।
एकदम। उहाँ त चिप्ल्याउने अङ्कलको नामबाट एकदम परिचित व्यक्ति, अब चिप्ल्याएरै छाड्नुभयो।
चिप्लाउने भन्दैमा जे कुरा पनि गर्ने, गैर कानुनी कुरा गर्न अनुमति छ।
चस्माको विषयमा सोध्नु भएको थियो, यो चस्मा तपाईँको कहाँबाट आयो? 2.5 लाखको चस्मा विदेशबाट आएको भन्ने कुरा छ।
अब त्यो 2.5 लाखको हो कि होइन, प्राइस लिस्ट उहाँले हेर्नु भएको छ भन्नु हो। प्रकाश भुजेलजीले भने उनले पत्याए।
त्यही त। अब यो गर्लफ्रेन्डबाट गिफ्ट आएको भन्ने खालको कुराहरू पनि गरिरहेछन्, यो के हो पुण्य सर खासमा?
एनी अब कस्तो गेस्ट ल्याउने, के ल्याउने, उनको फिल्म सम्बन्धी कार्यक्रम हो, उनको कुरा हो। त्यसलाई सस्तो बनायो कि महँगो बनायो कि त्यो एकदम सस्तो लोकप्रियतामा गयो कि म यो भन्दिनँ। अब यतातिर राजेन्द्र खड्गीलाई लगाएका छन्, स्टुडियोमा उफारेका छन्, हिजो युट्युबमा गाली गर्थे। त्यो त्यही च्यानलमा जुन च्यानलमा मैले 64-65 सालमा प्रतिष्ठित पत्रकार राजेन्द्र बानिया टिकाराम यात्रीसँग इन्टरभ्यू दिन्थे, आज चर्काचर्कीको नाउँमा स्तरहीन फाल्तु डिबेट गरेर अनि दर्शकको दिमाग भुटिरहेछन्। अब यतातिर प्रकाश सुवेदी सो पनि खल्लो हुँदै गइरहेको अनुभूति हुन्छ।
त्यही त हो,
त्यसैले यहाँ गम्भीर कुरा आयो, तेस्रो विवाहको भविष्यवाणी गर्ने उनी को हुन्? भोलि केही कथम यो दुर्वाच्य प्रकाश जीवनको प्रकाश भुजेलको हकमा लागू भयो र त्यसपछि उनको यो बहिनीले दुःख पाइन् भने त्यसको सम्पूर्ण जिम्मेवार प्रकाश सुवेदी हुने कि नहुने?
एकदम पुण्य सर,
यस्तो गैर जिम्मेवार गैर कानुनी कुरा गर्न मिल्छ?
एकदम।
मिल्दैन।
अब एलिना चौहानले पनि करोडौँ लगानी गरेर नयाँ रेस्टुरेन्ट खोल्ने भएको छ नि, पुण्य सर जानुहुन्छ?
ठिक छ, पैसा होला, पैसा हुनेले लगानी गर्छन्, खोल्छन्, नभए अब ऋण लिएर खोल्छिन् कि अब आफै लगानी गर्छिन् कि उनको कुरा हो। अब गीत कतिको चल्दैछ, म्युजिक क्षेत्र कतिको उर्वर छ, अब सुस्त छ कि अलि अगाडि बढेको छ।
पछिल्लो समय सुस्त सुस्त चलिरहेछ।
सुस्त भए त सायद अब व्यापारमा हात हाल्नुपर्छ, एलिजा गौतमले जस्तै अब व्यापार गर्ने होला। अब एकदम उर्वर छ भने त किन फुर्सदै हुँदैन, राजपाल राईलाई रेस्टुरेन्ट चलाउने फुर्सद छैन। अब उनले रेस्टुरेन्ट चलाउँदै रहेछन्, उनलाई शुभकामना छ। अब युथ एन्टरप्रेनरको रूपमा उनको रेस्टुरेन्ट सफल होस्, म यही कामना गर्छु।
अब मैले अलिकति ज्योति मगरको प्रसङ्ग पनि यहाँ जोडिहालेँ तपाईँलाई। उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, अब खैर त्यो कतिको सत्यता आफ्नै ठाउँमा छ होइन। सुदन गुरुङजीले हिजो जुन हिसाबले धम्क्याएको थियो स्ट्याटस मार्फत, त्यसले काम गरेछ, गृहमन्त्रीको पुनर्बहाली त्यसैबाट भएछ भनेको मतलब एकजना ऱ्यापरलाई तह लगाउने डिजी नै रहेछ भन्ने हिसाबले भन्नुभयो नि
कसलाई धम्क्याएर रहेछ सुदनले?
त्यो एउटा स्ट्याटस मार्फतबाट। अब त्यो प्रधानमन्त्री मलाई चाहिँ अब हिजो फाइल लुकाउ लुकाउ भन्ने मान्छेहरू आज मलाई नै सम्पत्ति छानबिनको लागि भन्दैछन्, खबरदार भोलि प्रधानमन्त्रीको कुर्सी पनि डगमगाउन सक्छ भन्ने हिसाबले स्ट्याटस लेखेको एउटा स्क्रिनसट थियो क्या, त्यसलाई सेयर गर्दै त्यस्तो भन्नुभएको छ।
ए होला, ए होला, अब के के होला। ज्योति मगर पनि विभिन्न विषयमा आफ्नो राय दिएर राय बजाएर चर्चामा आएकी छिन्।
तर्क राखिहाल्नुहुन्छ हो,
ढाडे बिरालो भनेर गीत गाउँदा स्टेज भाँचेको मात्रै उनको इतिहास छैन। उनले गम्भीर सङ्गीन राजनीतिक विषयमा धेरै बौद्धिक त भन्दिनँ, ठिक ठिकै आफ्नो तर्क राख्दै आएकी छिन्। अब उनले वास्तवमा सत्ताका अनियमितताको भण्डाफोर गर्न पाउँछिन्, होइन, प्रतिपक्षी आवाज बुलन्द गर्न पाउँछिन्।
पाइयो हो, लोकतन्त्र हो।
उनी चेतनशील छिन्, उनी परिवर्तनप्रति विश्वास राख्छिन्। म उनलाई शुभकामना दिन्छु।
हस्, धेरै धेरै धन्यवाद।
ल, thank you so much.